पुस्तकहरू पढ्न थालेँ। अनि कम बोल्नुपर्छ तर एकदम मृदुभाषी हुनुपर्छ होइन, मिठो बोल्नुपर्छ भन्ने खाले ज्ञान लिँदै गएँ। फेरि कस्तो हुन्छ भने जिब्रो भनेको चाहिँ यस्तो पावरफुल हुन्छ, यसले चाहिँ 6 इन्चको जिब्रोले 6 फिटको मान्छे पनि लडाउन सक्छ भन्नेको चाहिँ मैले बुझेँ। अनि तिमीसँग सम्पत्ति छ भने तिमीले सम्पत्ति बाँडेर कसैलाई एकछिन खुसी पार्न सक्ला, तर तिमीसँग राम्रो बोली छ भने त्यो मान्छेलाई चाहिँ जिन्दगीभर खुसी पार्न सक्छौ भन्ने पनि एउटा छ। अनि अर्को अलिकति कन्ट्राडिक्ट चाहिँ के हुनसक्छ भने चिल्लो बोलेर चिप्लो बोलेर अनि मान्छेलाई छुरा हान्ने पनि त हुन्छ होइन, त्यो पनि एकदम फेरि अलिक थिन लाइन छ क्या त्यसको चाहिँ होइन, मृदुभाषी हुने कि चिप्ले हुने भन्ने कुरा चाहिँ। त्यस कारणले एकदमै सोचेर बोल्नुपर्छ भन्ने कुरा चाहिँ त्यहाँबाट ज्ञान पाए पछाडि बल्ल मैले स्टोरी टेल चाहिँ 2010बाट फर्मली गरेको हो होइन। अनि मैले एकदम वाइड अडियन्समा चाहिँ 2012बाट गरेको हो। त्यो हिसाबले पनि अहिले 15-17 वर्ष चाहिँ म यसमै अनवरत भइरहेको हो। तर अब अलिकति बढी माया पाएको, धेरैले चिन्नुभएको भनेको चाहिँ मेरो 2020बाट कोभिडबाट हो। लगभग 6 वर्ष जस्तो भयो म त्यही पिकमा नै मैले माया पाइरहेको, तर मेरो यात्रा धेरै अगाडिदेखिको हो।